फोक्सोको क्यान्सर लिएर आएका बुवाहरूसँग मैले कुरा गर्दाखेरि मैले पहिले सुरुमा एउटा प्रश्न गर्छु, बुवा जङ्गलमा गाई बाख्रा चलाउँदा कतिवटा बिडी खानुहुन्थ्यो, कतिवटा चुरोट खानुहुन्थ्यो भनेर प्रश्न सुरु गर्छौँ। अनि बुवाहरूको एउटै प्रश्न एउटै उत्तर हुन्छ, होइन त्यो त मैले 20 वर्ष अगाडि नै खान्थेँ। बुवा कतिवटा खानुहुन्थ्यो भन्दा अब भेडा चराइन्जेल बाख्रा चलाइन्जेल दिनमा कति बट्टा सकियो कता बट्टा सकियो भन्नुहुन्थ्यो। भनेको पहिलो कारण युवा अवस्थामा पनि अथवा युवा अवस्था मात्र भन्नु खोजेको होइन, जुनै अवस्थामा पनि स्मोकिङ लियो भने, धुम्रपान गर्यो भने चाहिँ हामी क्यान्सर हुन सक्ने सम्भावना चाहिँ ह्वात्तै बढेर आफूलाई क्यान्सर हुन सक्ने सम्भावना चाहिँ लिस्टमा राख्यौँ भनेको अब मलाई चाहिँ क्यान्सर चुरोट बिडी मैले लिएँ, चाहे त्यो 1 वर्ष लिनुहोस्, चाहे 2 वर्ष लिनुहोस्, चाहे त्यो 5 वर्ष लिनुहोस्, जति वर्ष लिए पनि मेरो लिस्ट चाहिँ अब क्यान्सर, फोक्सोको क्यान्सर हुन सक्ने लिस्टमा पुग्यो है भनेर सोच्नुहोस्। र मैले के भन्दैछु भन्दा धुम्रपान गर्नेलाई फोक्सोको क्यान्सर हुनसक्छ। दोस्रो, अब हाम्रो अङ्ग्रेजी भाषामा भन्दा अकुपेसनल हेजार्ड भन्छौँ, भनेको व्यावसायिक हेजार्ड, व्यवसायले दिने जुन कारणले गर्दाखेरि पनि हुनसक्छ। जस्तै कस्तो खालको व्यवसाय काममा इन्भल्भमेन्ट भएका मान्छे भन्दा जस्तै मिल चलाउने मान्छेहरू, चाहे त्यो तोरीको मिल चलाउने होस्, चाहे त्यो धानको मिल चलाउने मान्छे होस्, चाहे त्यो कोइला फ्याक्ट्रीमा काम गर्ने मान्छे होस्, चाहे त्यो धुलो धुवाँ रिलेटेड जे काम गर्ने मान्छे होस् अथवा फ्याक्ट्रीमा काम गर्ने मान्छे होस्, त्यस्ता मान्छेहरूलाई पनि फोक्सोको क्यान्सर हुनसक्छ। सडक छेउको धुलो छेउ छाउ, हामीले अहिले काठमाडौँको इन्भाइरोमेन्ट अथवा नेपालको एउटा एयर क्वालिटी इन्डेक्स हेर्दाखेरि चाहिँ हामी चाहिँ अब मास्क लगाएर हिँड्नुपर्छ भन्छौँ नि, तर त्यहाँ पनि धुम्रपानले सँगसँगै हाम्रो बाहिरी वातावरणले पनि, त्यसमा हावा मात्रै होइन, हामीले खाने खानेकुराहरूले गर्दाखेरि पनि क्यान्सर हुनसक्छ। अहिले राखेका विषादीयुक्त खानेकुराहरूले गर्दाखेरि पनि हुनसक्छ। त्यसपछि रिफाइन्ड ओइलहरूको प्रयोगहरू जुन हामीले धेरै अत्याधिक मात्राहरूमा प्रयोग गरिरहेका छौँ, त्यो कारणले गर्दाखेरि हामीले हाम्रो नियमित प्रयोग गर्ने वस्तुहरूको कारणले गर्दाखेरि पनि, राम्रा क्वालिटी प्रोडक्टहरू नआएको कारणले गर्दाखेरि पनि हुनसक्छ। तर नेपालमा देखिने मोस्ट अफ the जुन हामीले लङ्सको क्यान्सर भन्छौँ अथवा फोक्सोको क्यान्सर चाहिँ उहाँहरूको एउटा न एउटा हिस्ट्री चाहिँ कहीँ न कतै चाहिँ मोस्ट अफ the very, सबैमा भनेको होइन है, धेरैमा चाहिँ मद्यपान धुम्रपान हुन्छ नै। त्यही भएर पहिलो भनेको धुम्रपान। धुम्रपान चाहिँ नेपालमा अत्याधिक नै अब युवा अवस्थामा होस् अथवा बुढ्यौली अवस्थामा होस् अथवा अरू कारणले हुँदाखेरि त्यो क्यान्सरमा चाहिँ फोक्सोको क्यान्सरहरूमा काम गर्ने, फोक्सो क्यान्सर लगाउन सक्ने चाहिँ धेरै हामीले देखिएका भनेको चाहिँ स्मोकिङ नै, मद्यपान धुम्रपान नै हुन्। अब अर्को कुराहरू भनेको पहिला पहिला चाहिँ थियो के भन्दा हामीले आगोमा पकाउने चलन थियो। हाम्रो आमाहरूको बुवाहरूको पालामा चाहिँ आगोमा पकाउने, दाउरा बालेर पकाउने होइन, त्यो दाउरा बालेर पकाएका आमाहरूमा धुवाँ धुलोमा बस्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि हामीले फोक्सोको क्यान्सरहरू भेट्छौँ। तर फेरि अहिलेको युवाहरूलाई फोक्सो क्यान्सर लाग्दैन त, अब हामीले त धुवाँ रहित चुलो छ, हामीसँग ग्यास छ भनेर फेरि अब हामी सबै क्यान्सर चाहिँ लाग्दैन कि भन्ने होइन। अघि मैले भनेँ नि तपाईँले हामीले प्रयोग गरेका खानेकुराहरू, साधनहरू जुन हामीले क्वालिटी मेन्टेन गरेर खाइरहेका छैनौँ, अहिलेको यो चाहिँ के अरे माटो प्रदूषण, धुवा प्रदूषण, धुलो प्रदूषण जुन छ, ती सबै फ्याक्टरहरू पनि फोक्सोको रोगको कारकहरू हुनसक्छ। ब्याङ्कमा ऋण लिनुभयो 20 वर्ष अगाडि, म अहिले तिर्न सक्दिनँ, म सक्दिनँ भनेर पाउनुहुन्छ र? पाउनुहुन्न नि। जसरी पनि त्यो असुल उपर गरेर तपाईँको घरबारी बेचेर भए नि ब्याङ्कले जसरी नि असुल उपर गर्छ नि त्यस्तै हो। किनकि तपाईँले जब एउटा सामान्य भाषामा के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो एउटा नली छ, मानौँ मैले तपाईँलाई एउटा चाहिँ धाराको उदाहरण दिन खोजिरहेको छु बुझाउनको लागि। धारामा हामीले एउटा पाइप छ, मोटर जोडिरहेको छौँ, त्यो पाइप सुरुमा ल्याउँदा कस्तो हुन्छ, राम्रोसँग पानी बगिरहेको हुन्छ। त्यो हामीले प्रयोग गरेनौँ के हुन्छ, लेउ लेउ लागेको हुन्छ नि त, त्यो धाराको भित्र पाइपभित्र लेउ लागेको हुन्छ। अझ 4-5 महिना प्रयोग गर्नु भएन भने त भित्र पुरै लेउ लागेर चिसोपनको कारणले गर्दाखेरि लामो समयसँगै प्रयोग गरेपछि के हुन्छ, त्यो लेउको हरियो हरियो टुक्रै बाहिर आउँछ नि। त्यस्तै हाम्रो यो खाना खाने नली अथवा हावा नली जुन छ, हामीले श्वास नली भन्छौँ, त्यो चाहिँ हामीले चुरोट सेवन गरिसकेपछि एउटा नर्मल लेभलमा हुन्छ, नर्मल एउटा लेयरले कोट गरेको हुन्छ। त्यो तपाईँले चुरोट खाँदा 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 त्यो धुवाँ गएर ठोकिन्छ, ठोकिँदा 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 तपाईँलाई भित्तामा गएर ड्याङ्की ड्याङ ठोकेको ठोके ठोके ठोकेको गऱ्यो भने सुरुमा तपाईँलाई दुख्दैन, सुरुमा तपाईँलाई एकदमै दुख्छ, सरी सुरुमा एकदमै दुख्छ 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 दुख्छ, तर 1000 पल्ट 2000 पल्ट त्यहीँ हानिराख्यो भने तपाईँलाई हात दुख्दैन नि त। त्यस्तै तपाईँले धुवाँ तानेको ताने तानेको ताने तानेको ताने गरिसकेपछि त्यो मासु पनि जुन हाम्रो लेयर छ त्यो लेयरले पनि आफूलाई त्यो नयाँ चिजबाट चाहिँ बच्नको लागि चाहिँ उसले आफूलाई एउटा प्रोटेक्टिभ मेकानिजम बनाउन थाल्छ। प्रोटेक्टिभ मेकानिजम बनाउँदा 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 त्यो एउटा लेयर चाहिँ नर्मल लेयरभन्दा नराम्रो लेयरमा कन्भर्ट हुन्छ। त्यो नराम्रो लेयरमा कन्भर्ट हुनु भनेको चाहिँ हाम्रो क्यान्सरमा परिणत हुनु हो। तर 20 वर्ष अगाडि खाएपछि तपाईँले त्यति बेलै परिवर्तन भएका सिलसिलाहरू चाहिँ बिस्तारै बिस्तारै ढिलो चाँडो बिस्तारै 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 धेरै वर्ष लागेपछि क्यान्सर हुन सक्ने कारक तत्त्व हुन्छ। तर हामीले यही कुरा हाम्रो बुवाहरूलाई बुझायौँ भने के भन्नुहुन्छ भन्दाखेरि ऊ त फलानाले त मैले चुरोटै खाएको थिएन, त्यसलाई कसरी क्यान्सर भयो त भन्ने खालको प्रश्नहरू अझ जित्न पनि खोज्नुहुन्छ। मैले अघि नै पनि भनिसकेँ, चुरोट मात्र प्रमुख कारण होइन, तर हाम्रो बाहिरी खानेकुराहरू एउटा आफ्नै शरीरकै बनौट हुनसक्छ, पुस्तौँ पुस्तादेखि आएका जेनेटिक कुराहरू हुनसक्छ, अर्को हामीले लिइरहेका हामीले खाइरहेका खानेकुराहरूले पनि त्यो क्यान्सर गराउन सक्ने चेन्जेसहरू हामीलाई गराउन सक्छ। त्यो कारणले गर्दाखेरि फोक्सोको क्यान्सरको लागि चाहिँ धेरै हदसम्म चाहिँ फोक्सोको क्यान्सर भएका बिरामीले चाहिँ चुरोट नै मुख्य कारण चाहिँ देखिरहेको मात्र भनेको। तर चुरोट नखाने मान्छेलाई चाहिँ फोक्सो क्यान्सरै हुँदैन भन्ने कुरा चाहिँ होइन, फेरि हुनसक्छ जसलाई पनि।